हामी चाहिँ प्र्याक्टिस गरिरहेको छौँ यता। बर्गर खाएर पनि फेरि भातै खानुपर्छ भन्ने केटाहरू चाहिँ यिनीहरू नै हुन्। भात खाएर मात्र भएन नि त, हामीले चाहिँ एउटा वर्ड पनि क्रिएट गऱ्यौँ, हुर्रे भनेर। चियर्सलाई चाहिँ हुर्रे अबदेखि है त। अलिअलि अनि मासुहरू बाँकी थियो, अनि गोजीतिर हालेर घर आउँदाखेरि त घरमा त फेरि टेक्दाहरू नाचिराख्नु भएको रहेछ। हाई गाइज, नमस्ते। अर्को मैले भ्लग लिएर आइसकेको छु। अनि कस्तो हुन्छ लास्टसम्म मेरो भिडियो हेर्नु होला। अनि आज म जे जे गर्छु अनि सब कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउन गइराखेको छु। अब चाहिँ खासमा म चर्च जान लागेको छु। अनि म चर्च गएर अनि त्यहाँको आज हाम्रो प्र्याक्टिस छ, अनि त्यो प्र्याक्टिसहरू पनि थोरै थोरै राखेर त्यसपछि अरू पनि प्लानहरू रहेको छ। सबै चाहिँ आज कुराहरू चाहिँ भ्लगमा आउँदैछ, अनि अन्त्यसम्म हेर्नु होला। किप वाचिङ my video अनि किप सपोर्टिङ है। ल, एक्चुअल आज चाहिँ सन्डे हो नि त, अनि सन्डे चाहिँ अब एभ्री सन्डे चाहिँ हाम्रो सङ्गति हुन्छ। अनि म चाहिँ चर्च जान्छु। अनि आज चाहिँ खासमा अब हिजो मैले चाहिँ नाइट काम गरेर आएको, अनि त्यही भएर बिहान भन्दाखेरि पनि हाम्रो चाहिँ 2 बजीबाट सङ्गति हुन्छ। अनि त्यो सङ्गतिको लागि जानको लागि मैले चाहिँ अलरेडी अलार्महरू सेट गरेर सुतेको, तर मैले चाहिँ त्यो अलार्महरू सुन्दै सुनेन। अनि म चाहिँ सुतेको सुतेकै भएछु। अनि साथीहरूले मलाई कल गर्नुभएछ, अनि त्यो पनि मैले थाहै पाएन। अनि अब फाइनल्ली म चाहिँ भर्खर उठेर अब प्र्याक्टिसको लागि भए पनि जाँदैछु। अनि चर्च पुग्दाखेरि चाहिँ अनि अलमोस्ट अनि सङ्गति चाहिँ सकि नै सकेको थियो। अनि सङ्गति सकेर फेरि हामी चाहिँ जहिले पनि प्रायः हामी प्र्याक्टिस गर्छौँ, अनि होइन भनेदेखिलाई चाहिँ हामी चाहिँ ज्यामिङ गर्छौँ। अनि केटाहरूलाई फेरि ज्यामिङ नगरी त चित्तै बुझ्दैन। अनि त्यही भएर हामीले चाहिँ हाम्रो स्वरहरू पुरै खोलेर अनि हाम्रो घोक्रो फुट्ने गरिकन हामीले गीतहरू गायौँ।
मेरो सारा उत्तम प्रयासले,
त्यही
क्रिसमस आएपछि यतिको त हुनु परि नै हाल्यो। हेर्नु गाइज,
दुई तिनचोटि यसो गर्ने अनि त्यसपछि एकचोटि यता,
त्यो गरेको
दुईचोटि त्यो अनि फेरि दुईचोटि त्यो,
त्यो पनि आउँछ खै उता।
दुई चारचोटि हुन्छ के।
डान्स सिक्न कतिको सजिलो रहेछ?
एकदम गाह्रो, यस्तो डान्स सिक्न जस्तो गाह्रो चाहिँ केही छैन दाइ।
क्रिसमसमा के भन्न चाहनुहुन्छ?
क्रिसमसको लागि सबैजनालाई ह्याप्पी क्रिसमस भन्न चाहन्छु।
यो भ्लग चाहिँ हाम्रो पछि आउँछ है।
Happy Christmas, merry Christmas.
हाम्रो चाहिँ यस्तरी यहाँनिर डान्स प्र्याक्टिस भइरहेको छ। केटाहरूले योपालि अब म पुरानो मान्छे अलिक, अनि तर केटाहरूले चाहिँ मलाई चाहिँ यसपालि चाहिँ नाच्नै पर्छ भनेर अनि मलाई चाहिँ कर गरेर कर गरेर मलाई नचाएको छ। अनि त्यही भएर अब नाच्नको लागि त प्र्याक्टिस गर्नु पर्यो। अनि हामी चाहिँ प्र्याक्टिस गरिरहेको छौँ यता।
किन लाज मान्ने र?
अनि यता चाहिँ फेरि रमाइलो भइराखेको छ। हाम्रो पास्टर जनक दाई अनि फेरि हाम्रो दिल दाईले चाहिँ उहाँलाई पुरा मसाज गरिराख्नु भएको छ यहाँनिर। अब हेर्नुहोस् न, मजा लिइराख्नु भएको छ। अनि पास्टर चाहिँ अनि हाम्रो दिल दाईले चाहिँ जिस्काउँदै उहाँहरू चाहिँ एक प्रकारले रमाइलो भइराखेको छ उहाँहरूको।
これね、こうやってる。こうね、こうやってね。そうそうそうそう。ああ、気持ちいい。やったことある？ネパールで。
ネパールではないですけど、やってもらったっけ？
ない。
あそこやってもらったっけ？
カットした時にやってもらった？いいですか？やっていいよ。私は自信があるけ。大丈夫だよ。
अब भने चाहिँ हाम्रो फाइनल्ली हाम्रो प्र्याक्टिसहरू सबै सकिसकेको छ। अनि म चाहिँ यतातिर अनि बाहिरतिर छु अहिले। अनि केटाहरूले चाहिँ भन्छन् अब हामीलाई त भोक लाग्यो, अब के गर्ने होला दाजु भन्छन्।
अनि त्यसपछि चाहिँ अब केटाहरूले चाहिँ फेरि म्याक खाने प्लानिङ भइसकेको थियो। अनि बर्गर चाहिँ केटाहरूले चाहिँ अब अहिले चाहिँ बर्गर लिन गइराखेको छन्। अनि अब बर्गर आउँछ, अनि त्यसपछि चाहिँ हामी चाहिँ अब खानेवालामा छौँ है त।
पारा हो त नि केटा हो। मलाई सुबिनाले आज भाडा ल्याइदिएछ खानालाई।
अनि हामीले चाहिँ बर्गर आएर हामीले बर्गर पनि खायौँ। अनि धेरै अब त्यहाँनिर चाहिँ बर्गरको सेटमा चाहिँ अरू धेरै कुराहरू पनि छ, ड्रिङ्क्सहरू पनि त्यहीँनिर, अनि विभिन्न के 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 खाइसक्यो है। अनि केटाहरूले त भन्छन् हामी त नेपाली मान्छे, अब यो कहाँ बर्गर खाएर हुन्छ त, अनि यस्तो पोटेटो चिप्सहरू खाएर त हामीलाई त चल्दैन अरे कि। अनि त्यसपछि होइन भने के गर्ने त भनेर सोद्धाखेरि त होइन अब गएर हामी त भातै खाने हो फेरि भन्छन् त।
Thank you, thank you, thank you.
अनि त्यसपछि यसो अनि फेरि केटाहरूले सल्लाह गर्दाखेरि चाहिँ अनि गुगलमा हेर्दै गर्दाखेरि त नजिकै एउटा नेपाली रेस्टुरेन्ट रहेछ, ल जाउँ न त त्यहाँनिर हामी भनेर हामी चाहिँ त्यहाँबाट निस्क्यौँ।
हाम्रो चाहिँ च्युइङगम छ यार।
अनि फेरि बर्गर खाएर भात खान हामी चाहिँ निस्केको छौँ है त। बर्गर खाएर पनि फेरि भातै खानुपर्छ भन्ने केटाहरू चाहिँ यिनीहरू नै हुन्। अनि मैले चाहिँ भनिराखेको थिएँ ल केटा हो त्यसो भनेदेखिलाई चाहिँ इङ्ग्लिसमा त अब चियर्स भन्छ, अनि जापानिजमा चाहिँ खम्पाई भन्छ, तर नेपालीमा चाहिँ यो चियर्सलाई चाहिँ के भन्छ भनेर सोधेको त कसैलाई थाहा रहेनछ। अनि केटाहरूले त भन्छन् थाहा छैन अरे। ओ my God, अब नेपालीमा त अब चियर्सलाई के भन्ने होला, के छ तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला है। अनि मैले चाहिँ भनेको छु नेपालीमा चाहिँ भन्छ यसलाई
ल अर्को चाहिँ मिनी नेपाल is the best. अर्को चाहिँ mini Nepal is the best.
भात खाएर मात्र भएन नि त, हामीले चाहिँ एउटा वर्ड पनि क्रिएट गऱ्यौँ हुर्रे भनेर, चियर्सलाई चाहिँ हुर्रे अबदेखि है त। अनि त्यसपछि अब हामी चाहिँ घरतिर लाग्यौँ अलिअलि, अनि मासुहरू बाँकी थियो, अनि गोजीतिर हालेर घर आउँदाखेरि त घरमा त फेरि टेक्दाहरू नाचिराख्नु भएको रहेछ। के रहेछ भन्दाखेरि त घरमा चाहिँ पार्टी चलिरहेको रहेछ कि। किन नाचेको भन्दाखेरि चाहिँ हाम्रो आज घरमा चाहिँ अनि हाम्रो सिनियर दाईहरू आउनु भएको रहेछ, दिदी आउनु भएको रहेछ, त्यही भएर त्यही खुसीमा नाचिरहेको रहेछन् केटाहरू त। हेलो गाइस, अब चाहिँ हामी भिडियोको अन्त्यतिर आइसकेका छौँ। अनि यो भिडियोहरू चाहिँ अलिकति बेकमफुसे खालको थियो, तर मैले चाहिँ अब यो एउटा खालको कन्टेन्ट मात्र क्रिएट गर्न खोजेको। अनि तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, अनि किप वाचिङ, किप सपोर्टिङ है त। अनि त्यसपछि अब यो खासमा चाहिँ विभिन्न अवस्थाहरूमा खिचिएका यो भिडियोहरू चाहिँ मैले एउटा खासमा एकाग्रता बनाएर अनि मैले एउटा कम्बिनेसन गरेर अनि एउटा सानो भिडियो एउटा कन्टेन्ट मैले बनाइदिएँ। अनि कस्तो लाग्यो अनि भिडियोमा कमेन्ट गर्नुहोला, अनि भिडियोलाई अनि हेर्दै गर्नुहोला, अनि सपोर्ट गर्दै गर्नुहोला, यही नै भन्न चाहन्छु। अनि यदि तपाईँहरूले भिडियोलाई मन पराउनु भएछ भनेदेखिलाई चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much. जय मसीह, जय नेपाल, नमस्ते, दाक्सु।